उपचुनावमा प्रदेशसभातर्फ बझाङको निर्वाचनमा नेकपा एमाले जित निकाले पनि गठबन्धन नभएकाले त्यहाँ वामपन्थी मत बलियो देखियो। कंग्रेसले आफूले जितेको निर्वाचन क्षेत्र गुमाउँदै गर्दा कंग्रेसभित्र चलेको चुनावी गठबन्धन नगर्ने राजनीतिक लाइनमा धक्का लागेको छ। तर उपचुनावले समग्रतामा वामपन्थी शक्तिहरूको मिलाप अनिवार्य छ है भन्ने प्रष्ट सन्देश भने दिएको छ। तर उनीहरू मिल्नेमा भन्दा पनि एक अर्कामाथि जाई लाग्नेमै केन्द्रित बनिरहेका छन्। इलामको चुनावी जित मनाउन पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री झलनाथ खनालमाथि कडा टिप्पणी गरे। उनले एमाले हराउन लागेको भन्दै आक्रोश मात्रै पोखेनन्, इलामको विकासको जिम्मा लिने घोषणा समेत गरिदिए।
अनेक प्रकारका भ्रमपूर्ण कुराहरूका अभियानहरू चलेका थिए। कोही एमाले छोडेर गएका मान्छेहरू, यसै जिल्लातिरका नेताहरू एमाले हराउन बेसरी लागेका थिए। के हो के हो भन्ने पनि पर्यो होला।
बझाङ उपचुनावको सन्देश के? बझाङमा प्रदेशसभातर्फ भएको चुनावमा एमाले जिते पनि अर्को कम्युनिस्ट पार्टी नेकपा एकीकृत समाजवादीले जमानत जोगाउन सकेन। वामपन्थी मत 60% देखिए पनि एमाले कंग्रेससँग प्रतिस्पर्धात्मक ढंगले निर्वाचन जित्यो। यस्तोमा बझाङ उपचुनावको प्रष्ट सन्देश भने वामपन्थी एकता र ध्रुवीकरणमै केन्द्रित बनेकोमा सन्देह छैन। इलाम उपचुनावको सन्देश के? इलाममा भएको उपचुनावमा एमाले उम्मेद्वारले निर्वाचन जिते पनि दक्षिण एसियाकै ट्रेन्डमा मत खसेको देखिन्छ। दक्षिण एसियामै नेताको मृत्यु भएमा श्रीमती छोराछोरीलाई उम्मेद्वार बनाउने प्रचलन छ र त्यस्ता उम्मेद्वारले जित्ने गरेको दृष्टान्त छन्। तर उनीहरूको राजनीतिप्रतिको बुझाइ, लगानी, त्याग वा कुनै पनि सामान्य सिद्धान्तलाई नहेरी गरिने यस्तो राजनीतिले भने मुलुकको भविष्यमाथि प्रश्न गर्छ। इलाम उपचुनावको दृश्यले पहिचानको विषय देशभर फैलने संकेत देखाएको छ। पहिचानवादीलाई जातीयताको लेप लगाउने प्रयास र उनीहरूको मागमाथि राज्यले गर्ने व्यवहारले पनि समस्या सृजना हुने डर छ। तर पहिचानवादी उम्मेद्वारले पाएको मत अब राजनीतिक एजेन्डा बन्नेमा कुनै आशंका छैन। राजनीतिक दलहरू फेरि पहिचानको विषयलाई चर्काएर लैजाने र यो विषयलाई राजनीतिक विषय बनाउने सम्भावना छ। यस्तोमा अब इलामको उपचुनावले देशभर पहिचानको मुद्दा जाग्ने र यसले राजनीतिक द्वन्द्व हुने शंका छ। चुनाव र दलप्रति जनताको विश्वासमा कमी। निर्वाचन र निर्वाचनबाट आउने जनप्रतिनिधिमाथि जनताले विश्वास गर्न छोडेको देखिन्छ। कुल मतदाताको झण्डै 50% हाराहारी मत खस्नु र मतदानमा जनताले महत्व नदिनुले जनता अहिलेको प्रणाली, व्यवस्था र नेताप्रति खास सन्तुष्ट नभएको देखिन्छ। बझाङ उपचुनावमा मुस्किलले 50% मत खस्यो। इलाममा पनि उल्लेख्य मत खसेन। जनता अहिले राज्यबाटै पीडित बनेको ठानिरहेका छन्। राज्यले रोजगारी सृजनादेखि सेवा प्रवाहलाई चुस्त राख्न असफल भइरहेको छ। यस्तोमा मतदाताले मताधिकारलाई प्रमुख विषय बनाउने ठानेको देखिन्छ। अर्कोतर्फ दलहरूले जस्तोसुकै आरोप लागे पनि वा घोटाला प्रकरणमा जोडिए पनि सत्ता पक्ष र विपक्षले निर्माण गर्ने धारणामा खास फेरबदल नहुने हुनाले पनि जनतामा दिगदारी पाइन्छ। लोकप्रियताकै माझ पनि राष्ट्रिय स्वतन्त्र पार्टीले इलाममा जमानत नै जोगाउन नसक्नुलाई यही रूपमा लिन सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।